जय मसीह अनि दर्शन नमस्ते सबैजनालाई। यो चाहिँ यसो घुम्नु गएको हामी यता उतिर सन्दरीजलतिर हो है। सन्दरीजलको यो यहाँ चाहिँ मेलम्चीको पानीको ड्यामको तलतिरतिर बाटोतिर यसो घुमिरहेको।
ल खेती खेती चाहिँ यो टमाटर खेती सुकेको छ गोलभेडा चाहिँ।
घुम्दै जाँदाखेरि त्यहाँनिर यसो हेर्दै गर्दाखेरि जङ्गलहरू, यो ड्यामहरू यस्तै भएको कारणले चाहिँ
होइन, त्यहाँ जाने ठाउँ छैन।
यसो मोबाइलमा कैद गरेको। अब आफै चाहिँ त्यो आफूले बोकेर आफूले बोल्न नमिल्ने भएको कारणले
ल ल
यहाँनिर हजुर बिचमा बोलिरहेको छु। अनि यो जिन्दगी नै यात्रा हो जीवन है। अनि यात्रामा हिँड्दै गर्दाखेरि चाहिँ हामी विभिन्न ठाउँमा विभिन्न जग्गामा पुग्दै गर्दाखेरि के के दृश्य देख्यो त्यतिलाई यसो कैद गर्दै लिएर आएको है।
गाउँघरको बाटोमा फुलै फुलेको हेर्न मलाई
जीवन चाहिँ एकदमै असल छ जिउनको लागि।
हेर न
अब
हेर न।
जीवन चाहिँ जिउनु पर्छ हैन। जीवन यात्रा गर्दै गर्दाखेरि विभिन्न ठाउँमा पुगिन्छ अनि त्यहाँनिर कोही ठाउँमा हरियाली, कोही ठाउँमा सुक्खा हैन, कोही ठाउँमा मरुभूमि पनि हुन्छ नि त।
फापर फापर फुल्यो, तोरी फुल्यो।
त्यो भएको कारणले चाहिँ जीवन यात्रा हो जीवन। अनि जीवन चाहिँ हिँड्दै गर्दाखेरि पनि अब कतिजनाले धार्मिक पनि भन्छन् हैन। अनि जीवनलाई चाहिँ हरेक कुरामा व्याख्या गरिराखेको छ। त्यो भएको कारणले जिन्दगी जिउनलाई चाहिँ आफूले कसरी जिउने भन्ने कुरामा पनि पर्दछ है।
ल जङ्गल हेर्नु है, जङ्गल उता जङ्गल।
अब सुखै मान्ने हो कि जीवनमा हैन, दुःख मान्ने हो कि, अनि जीवन चाहिँ हरेक तरिकाले हामीले जिउन सक्दो रहेछौँ। त्यो भएको कारणले अहिले चाहिँ यस्तै छ। अब फुर्सदमा घुम्यो अनि यताउता हेरियो अनि खाइयो फर्क्यो, त्यस्तै छ है। अनि जीवन चाहिँ त्यो भएको कारणले हाम्रो जीवन एउटा यात्रा हो।
फोटो राम्रो आएन होइन? त्यसपछि तपाईँको धुने राम्रो।
अनि यात्रामा गर्दै गर्दाखेरि हरेक कुरामा हाम्रो जीवनमा उतार चढाउ हैन, हरेक कुरामा आउँदछ। तर पनि हामी खुसी रहनु चाहिँ एकदमै असल कुरा हो है। त्यो भएको कारणले हामीले चाहिँ तिमीहरू खुसी हौ भन्नुहुन्छ क्या त।
बोकेको काम छैन।
कारणले खुसी रहेर जिउन एकदमै आवश्यक छ। खुसी हुनुहोला सबैजना। जिन्दगीमा हैन, जीवनमा हरेक कुराको उतार चढाउ हुन्छ होइन। त्यो चाहिँ एउटा एकदमै एकदमै महत्त्वपूर्ण कुराहरू कारणले है। त्यो कारणले हामी सबैजना एउटा आनन्द छौँ होइन, आनन्द छौँ। हामी सबैजना एकदमै असल तरिकाले जिउन सक्छौँ। तर पनि कतिखेर हाम्रो जीवनमा हरेक कुराहरू आउँदछ है। अनि त्यो जीवनलाई चाहिँ असल तरिकाले जिउनका निम्ति तपाईँ हाम्रो जीवनमा नै हामी आफैलाई परिवर्तन गर्नु पर्ने हुन्छ है। त्यो भएको कारणले भन्नुहुन्छ ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँग महिमामा प्रकट हुनेछौ। यसकारण तिमीहरूमा जो संसारिक स्वभावका कुराहरू छन् तिनलाई मार, व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्ति पूजा हो भनेर भन्नुहुन्छ है। अनि हाम्रो जीवनमा हरेक कुराहरूलाई हामीले मार्नुपर्ने कुरा छ है। हामीले हरेक कुराहरूलाई हामीले आफूले आफूलाई बहसमा राख्नुपर्ने कुरा छ। अनि जीवन चाहिँ जिउनको निम्ति हामीले हाम्रो जीवनलाई नै हामीले तत्पर बनाउनु पर्दछ है। त्यो भएको कारणले अनि हाम्रो चाहिँ जीवनलाई जिउनलाई चाहिँ कसरी जिउनु पर्छ भन्दाखेरि, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण हुने योग्य जिउँदो बलिको रूपमा अर्पण गर भन्नुहुन्छ है। त्यो भएको कारणले जिउँदो बलि है। अनि हाम्रो यात्रा गर्दै गर्दाखेरि कतिखेर के हुन्छ भन्ने कुरा पनि हामीलाई थाहा हुँदैन। त्यो भएको कारणले आज हामी जीवित छौँ। त्यो भएको कारणले हामी जे पनि गर्छौँ अनि सबै कुरा चाहिँ परमेश्वरको महिमा होस् भनेर हामी गर्दछौँ। यसरी यात्रा गर्दै गर्दाखेरि हरेक कुराहरू हामी देख्छौँ होइन।
अनि भिर पहाडा होइन, अनि त्यहाँ पनि उकालो झर्नुपर्ने, ओह्रालो झर्नुपर्ने हरेक कुराहरू छन्। त्यो भएको कारणले हाम्रो जीवनमा हामीले त्यसलाई सबै कुरालाई सहेर अगाडि बढ्नुपर्ने कुराहरू यसरी हुँदछ। त्यो भएको कारणले यहाँनिर भन्नुहुन्छ, रोमी 12:2 पढ्नुभयो, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ र परमेश्वरको असल ग्रहण योग्य असल योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच गर भनेर भन्नुहुन्छ। अनि त्यो भएको कारणले आज हाम्रो जीवनलाई बिस्तारै हामीले अगाडि बढ्नलाई हरेक कुरामा हाम्रो जीवन हामी परमेश्वरमा अर्पण गर्नु पर्दछ है। अनि हामी अगाडि बढ्न सक्छौँ। तर परमेश्वरले हरेक कुरालाई जीवनमा उहाँले भन्नुहुन्छ, त्यसैले नडर, किनकि म तँसित छु है। निरुत्साहित नहो, किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु। मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु है। कति असल तरिकाले परमेश्वरले भन्नुभएको छ। अनि जीवन हाम्रो यात्रा हो यो पनि है। अनि यो यात्रा गर्दै गर्दाखेरि हाम्रो जीवनमा हरेक कुराहरू आउँदछन्। त्यो भएको कारणले परमेश्वरले तपाईँ हामीलाई यही कुरा बताउनुहुन्छ, हाम्रो जीवनमा हरेक कुराहरू हुँदछन्, तर त्यो जीवनलाई चाहिँ हामीले असल तरिकाले अगाडि बढाउनलाई तपाईँ हाम्रो जीवन नै हामी आफूले नै तयारी गर्नुपर्ने है, तयारी गर्नुपर्ने। अनि त्यो जीवनलाई हामीले हरेक कुरामा हामीले सहने शक्ति हाम्रो है, हामीलाई दुःख पर्छ, हामीलाई हरेक कुराहरू हुन्छ, अनि त्यसमा पनि हामी सही तरिकाले अगाडि बढ्नलाई चाहिँ परमेश्वरले तपाईँ हामीलाई यो कुराहरू दिनुहुन्छ। त्यो भएको कारणले हामीले सही तरिकाले जिउन सक्छौँ। त्यो भएको कारणले भन्नुहुन्छ। अनि हामी यसरी हिँड्दै गर्दाखेरि कति कुराहरूमा उकालो हिँड्दै गर्दाखेरि, ओह्रालो झर्दै गर्दाखेरि होइन, तेर्सो बाटो हिँड्दै गर्दाखेरि हामीलाई कति कुराहरूमा हामीलाई धेरै दुःख कष्ट होइन, त्यहाँनिर थकित हुन्छ। तर पनि परमेश्वरले तपाईँ र हामीलाई कसरी उत्साह दिनुहुन्छ होइन, भन्नुहुन्छ यहाँनिर तपाईँ हामी यहाँनिर पढ्नेछौँ है। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन् है। तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन्, दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मोर्छा पर्ने छैनन्। आमेन।
कुकुरले त
परमेश्वरले भन्नुभएको छ है। अनि यसरी परमेश्वरले तपाईँ हाम्रो बिचमा यसरी असल तरिकाले हामीलाई यो कुराहरू गरिराख्नु भएको छ।
यहाँहरू के हो? मृग यत्रो मान्छे हिँड्दाखेरि मृग बज्दैन है।
अनि तपाईँ हामीलाई चाहिँ परमेश्वरले यसरी हामीलाई सुरक्षा, शान्ति, समृद्धि हरेक कुरामा उहाँले सहायता गर्नुहुन्छ।
सुन्दरी जल हो।
संसारको प्रेममा, संसारको हरेक कुरामा हामीले केही पनि पाउनेवाला चाहिँ छैनौँ प्रिय मित्र दाजुभाइ दिदीबहिनी। तर परमेश्वरको अनुग्रह कृपा भयो भने हामी हरेक कुरामा परमेश्वरको अनुग्रह कृपाद्वारा हामीलाई मिल्दछ है। त्यो भएको कारणले परमेश्वरले तपाईँ हामीलाई यही कुराहरू बताउनुहुन्छ। हाम्रो जीवन हरेक कुरामा व्यस्त छ है, हरेक कुरामा व्यस्त छ। त्यो भएको कारणले यो व्यस्त जीवनलाई कुनै कुनै बेला तपाईँ हामी त्यो जीवनलाई चाहिँ हामीले परिवर्तन गरेर अगाडि बढ्छौँ भनेदेखि अवश्य हरेक कुरामा हामीलाई सान्त्वना मिल्दछ।
अब उकालो सकेर तेर्सो आयो फेरि।
त्यो भएको कारणले परमेश्वरले भन्नुहुन्छ हरेक कुरामा तिमीहरू धन्यवादी हौ है।
तेरिका गाँठे
त्यो भएको कारणले आज तपाईँ हामीलाई यो धन्यवादीको रूपमा हामीलाई भन्नुहुन्छ कि परमेश्वरले तपाईँ हाम्रो जीवनमा परमेश्वरले हरेक कुरामा उहाँले धन्यवाद हो, धन्यवाद, धन्यवाद, धन्यवाद चढाओ भन्नुहुन्छ। निरन्तरता प्रार्थना गर होइन, अनि प्रार्थनामा लागिरहु। अनि हरेक कुरामा चाहिँ परमेश्वरले तपाईँ हामीलाई विभिन्न ठाउँबाट हामीलाई सान्त्वना दिने उहाँले कुरा गर्नुहुन्छ। त्यो सान्त्वनालाई हामी पनि अगाडि बढ्नलाई परमेश्वरको भयमा, परमेश्वरको निगाहमा हामी रहन्छौँ भनेदेखि हरेक कुरामा तपाईँ परमेश्वरले हामीलाई सान्त्वना दिनुहुन्छ। सधैँ आनन्दित रहौ, निरन्तर प्रार्थना गरिरहौ, सबै परिस्थितिमा धन्यवाद देऊ, किनभने ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो है।
उम्रेको पानी है यो।
अनि हामी हरेक कुरामा हामी हेर्छौँ भनेदेखि हामी विभिन्न ठाउँमा विभिन्न है ठाउँमा गएर हामीले हरेक कुरा त्यो सान्त्वना पाउनको निम्ति हामीले गर्छौँ नि प्रिय मित्र दाजुभाइ दिदीबहिनी। त्यो सबै कुरा चाहिँ हामी एउटै कुरामा हामी पाउँदछौँ, त्यो चाहिँ हो परमेश्वरमा। किनभने सबैजनाले त्यो शान्ति खोज्नको निम्ति हामी विभिन्न देशमा विभिन्न ठाउँमा होइन पूजापाठ लाउन पनि हामी जान्छौँ, तर पनि त्यहाँ पनि हामीले सान्त्वना पाउँदैनौँ। तर परमेश्वरले तपाईँ हामीलाई चाहिँ यसरी बताइराख्नुहुन्छ कि परमेश्वर तपाईँ हाम्रो जीवनमा हरेक कुरामा उहाँ हुनुहुन्छ।
लास्ट स्टेसन पुगेर जाउँ।
त्यो भएको कारणले आज तपाईँ हामी परमेश्वरको अनुग्रह कृपामा हामी यसरी भेला भएर परमेश्वरलाई नै महिमा गर्न पाउँदा पनि एकदमै असल हुँदछ र असल हामीलाई त्यो मन त्यो हृदय परमेश्वरले दिनुभएको छ। त्यो भएको कारणले हामी यसरी भेला भएर परमेश्वरको नै महिमा अनि प्रशंसा गर्न पनि हामीले पाउँदछौँ। त्यो भएको कारणले हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। तिमोथी 3:16-17 भन्नुहुन्छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस् भनेर परमेश्वरले बताउनुहुन्छ।
त्यो पारी खिचेको कुहिरो हुनुपर्ने त्यतिखेर।
त्यो भएको कारणले आज तपाईँ हाम्रो जीवनमा चाहिँ यसरी परमेश्वरले दिनुभएको त्यो वचनद्वारा नै हामी आज जिउन पर्ने कुराहरूमा, रहन पर्ने कुराहरूमा परमेश्वरले तपाईँ हामीलाई दिनुभएको छ।
सबै मान्छे भिडियो हो नि त।
तर कतिपय मानिसहरू आज हामी परमेश्वरमा पनि हामीले पाएर फेरि पनि संसारतिर हामी फर्किराखेका छौँ।
खै कतिखेर एकजना पुरै डिले गरेको मैले।
तर परमेश्वरले तपाईँ हामीलाई यही कुरा भन्नुहुन्छ, निराश नहो मेरो छोरा, होइन, हताश नहो, तर निरन्तरता परमेश्वरमा अगाडि बढिरह परमेश्वरले भन्दै हुनुहुन्छ।
यो चिप्ले घाँस।
र आज हेर्नुहोस् त, यो घाँसमा, यो होइन जङ्गलमा हामी छौँ, तर पनि यो घाँसहरूलाई हेऱ्यौँ भनेदेखि यसलाई कसले पानी दिन्छ, कसले के गर्छ, तर आकाशबाट नै पानी बर्सेका पानीहरूले नै यी सबै कुराहरू असल तरिकाले हुन्छ नि होइन। अनि पानी दिने समयमा पानी परमेश्वरले दिनुहुन्छ, त्यो ऋतुहरूमा, त्यो समयहरूमा, अनि हरेक समयमा चाहिँ परमेश्वरले तपाईँ हामीलाई असल तरिकाले राख्नुहुन्छ।
यल्लो घरमा छ।
प्रिय मित्र दाजुभाइ दिदीबहिनी, त्यो भएको कारणले आज तपाईँ हामी यसरी नै रहनलाई परमेश्वरले तपाईँलाई भन्नुहुन्छ।
के अरे कानमा हान्न, पब्लिक हान्न त्यसलाई
अब हामी प्रार्थना जोड्दैछौँ।
हान्ने नि।
धन्यवाद दिन्छौँ।
के अरे कोहीको त सोल्टी पर्छ हान्दैन।
धन्यवाद सबैजनालाई। परमेश्वरले सबैजनालाई आशिष दिनुहोस्।
हाम्रो त भाइ भए पनि हान्दैन नि।
जय मसीह।
हान्न सोल्टी पर्छ तेरो पट्याइदिए।
नमस्ते। अनि God bless all of you.
Have a nice day.
अलि घुमाउनु त अङ्कल, यता मलाई नि देखाउनु त।
हो
ल भयो भयो।
ल पक्का देखियो होला अहिले चाहिँ।
ए खतरा भइसक्यो। त्यो लजाउँछ क्या, त्यसलाई खिचिदिनु त। कति लजाउने मान्छे हो नि यो, कस्तो लजाउँछ।
तपाईँको हात आउँछ नि अहिले त। आएको छ। पारी पारी यता जाने युट्युबमा जान्छ, टाढो जाने फेसबुकमा जान्छ।
तपाईँको युट्युब च्यानल नि छ हो र? भन्नु त खै, यसमा हान्नु त तपाईँको च्यानल।
मुखवालामा गर भन्न। म हाल्छु अहिले हाल्छु भन्न मुखवालामा हाम्रो पनि छ भन न। म भर्खर सुरु गरेको क्या,
ए हजुर हजुर।
तर मैले बोलेर हालेको छैन क्या, त्यहाँनिर लाज लाग्छ त्यो बुढो मान्छे के गरेर के
ओहो, अब तपाईँले नि लाज मान्यो भने त के भन्नु हौ अब।
यो भयो।